नमस्कार। आज हामी समसामयिक विषयमा छलफल गर्न गइरहेका छौँ, सैद्धान्तिक विषयभन्दा पनि। केही समयदेखि प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी ओली र प्रधानमन्त्री पुष्पकमल दाहालबीच लगातार छलफलहरू चलिरहेका छन्। विशेष गरेर द्वन्द्वकालीन मुद्दा टिआरसीको विषयलाई लिएर प्रधानमन्त्री निवासमा यी तीन नेताहरूबीच लगातार भइरहेको छलफलमा टिआरसीको विषय अन्तर्राष्ट्रिय मुद्दा भएको हुनाले यो हामीबाट मात्र समाधान हुन सम्भव नदेखिएको भन्ने विषयमा शेरबहादुर देउवा र केपी ओलीबीच समान मत देखिएको छ र यो यसबाट माओवादी विरुद्धमा कतै माओवादीलाई बाइपास गरेर काङ्ग्रेस एमाले सरकार बनाउन लागेको त होइन भन्ने चर्चा परिचर्चाहरू पनि अहिले चलिरहेका छन् र यो टिआरसीको विषयमा ओली र देउवाको एकमत देखिएपछि माओवादी झस्किएको छ। यसै समयमा एमालेका दोस्रो तहका नेता विष्णु रिमाल र काङ्ग्रेसका प्रदीप पौडेलबीच काङ्ग्रेस एमाले सरकार बनाउने विषयमा कतिपय चरणमा वार्तालाप भए पनि एमालेको उपल्लो स्तरको नेतृत्वले अहिले वामपन्थी गठबन्धनभन्दा बाहिर जान नसकिने कुरा आफ्ना सूत्रहरू मार्फत उनीहरूले व्यक्त गरेका छन् र विशेष गरेर केपी ओली, ईश्वर पोखरेल र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिलेको यो गठबन्धन तोड्नु हुँदैन र वामपन्थी गठबन्धनलाई हामीले छिन्नभिन्न बनाउनु हुँदैन भन्ने कुरामा उनीहरू एकमत रहेको चाहिँ देखिन्छ। तर माओवादी वृत्तमा के छ भन्दा टिआरसीको विषयमा देउवा र ओलीको मत उस्तै उस्तै देखिएपछि माओवादी वृत्त चाहिँ अलिकति चाहिँ झस्किएको चाहिँ देखिन्छ। तर अब यतिकै आधारमा अहिलेको के भन्दा वामपन्थी गठबन्धन टुट्ने या काङ्ग्रेस एमाले सरकार बन्ने सम्भावना चाहिँ देखिँदैन, किनभने अहिलेको यो समीकरण भू राजनीतिसँग जोडिएको हुनाले नेपालको राजनीतिक मैदानमा चीन रुस ध्रुवीकरण पनि आफ्नो सुरक्षा र स्पेसको क्रममा ऊ पनि नेपाली राजनीतिक मैदानमा वामपन्थी समीकरण मार्फत कहीँ न कहीँ आफ्नो उपस्थिति उसले चाहिँ देखाएको हुनाले यो अहिले बालुवाटारमा देउवा र ओलीको मत टिआरसीको विषयमा मिल्दैमा अथवा यो विषयमा उनीहरूको मत उस्तै उस्तै देखिए पनि सरकार चाहिँ तत्काल के भन्दा छिन्नभिन्न हुने अथवा यो सरकार अदल बदल हुने र काङ्ग्रेस एमाले सरकार बन्ने सम्भावना चाहिँ अहिले चाहिँ देखिएको छैन। तथापि टिआरसीको विषयलाई लिएर माओवादी वृत्तका नेतृत्वलाई चाहिँ यसले चाहिँ आशंका बढाएको छ। यो आशंकालाई नेकपा एमाले के भन्दा तोड्न चाहिँ जरुरी छ, किनभने आशंकाले फेरि अर्को अवस्था पनि सिर्जना चाहिँ गर्न सक्छ। अहिलेको आवश्यकता भनेको वामपन्थी ध्रुवीकरणको आवश्यकता हो र यो वामपन्थी ध्रुवीकरणलाई यस्ता घटनाहरूले नरोकुन् र वामपन्थी ध्रुवीकरणको आधार यस प्रकारका घटनाहरूले कमजोर नबनाओस् भन्ने नै वामपन्थी जनमत र देशभक्त वामपन्थी कित्ताको आग्रह हो। र अब दोस्रो तहका विष्णु रिमाल र प्रदीप पौडेल बीच जुन रूपमा उनीहरूको चाहिँ काङ्ग्रेस एमाले सरकार बनाउने विषयमा चाहिँ केही चरणमा उनीहरूको भएको छलफल त्यो त्यति के भन्दा निर्णायक छलफल चाहिँ होइन। अब उनीहरूले लगभग एमाले वृत्तको भनौँ अथवा काङ्ग्रेस वृत्तका दोस्रो तहका नेताहरू भू राजनीतिलाई उनीहरूले चाहिँ के भन्दा त्यति बुझ्न सकेको चाहिँ देखिँदैन, किनभने भू राजनीति बुझ्ने लेभलको नेतृत्व पनि एमाले काङ्ग्रेसको दोस्रो तहका नेताहरू चाहिँ देखिँदैनन्। अहिलेको राजनीति विशेष गरेर बदलिँदो अन्तर्राष्ट्रिय भू राजनीतिसँग जोडिएको हुनाले विगतको संसदीय जोड घटाउ जस्तो चाहिँ होइन। यही समयमा अहिले गृह मन्त्रालय अन्तर्गतका सुरक्षा निकायहरूले नक्कली भुटानी नागरिकताको विषयमा उनीहरूले चाहिँ आफ्नो छानबिन चाहिँ अगाडि बढाइरहेको देखिन्छ। यसबाट विशेष गरेर नक्कली भुटानी नागरिक प्रकरणमा उनको अडियो समेत प्रमाणित भइसकेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पत्नी आरजु देउवा जो नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिनु भएको छ र उहाँको अडियो समेत प्रहरीले के भन्दा त्यसलाई त्यो चाहिँ सत्य भएको चाहिँ प्रमाणित गरिसकेको अवस्थामा सबभन्दा बढी काङ्ग्रेस झस्किएको छ। र यो मामलामा माओवादीका अध्यक्ष र अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालको दोहोरो भूमिका छ। उनी यो भुटानी नक्कली नागरिक प्रकरणमा सकेसम्म गृहमन्त्री रवि लामिछानेले यो विषयलाई अगाडि चाहिँ नबढाउन् र यो विषयमा छानबिन चाहिँ अगाडि चाहिँ नबढोस् भन्ने दबाब चाहिँ मलाई प्राप्त सूत्रअनुसार के भन्दा पुष्पकमल दाहालले दिइरहेको पाइन्छ भने नक्कली भुटानी शरणार्थी प्रकरण अर्थात् नक्कली भुटानी नागरिक शरणार्थी प्रकरणमा अब विगतका क्रममा कतिपयले केपी ओलीलाई जोडे पनि एमाले अध्यक्ष केपी ओलीले यस्तो विषयहरूमा हामीले सुरक्षा निकायले दबाब दिनु हुँदैन र उनीहरूलाई आफ्नो किसिमले स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ भन्ने पक्षमा चाहिँ केपी ओली चाहिँ रहनुभएको देखिन्छ। र गृहमन्त्री पनि यो विषयमा सुरक्षा निकायलाई दबाब दिनु हुँदैन, सुरक्षा निकायले आफ्नो किसिमले के भन्दा छानबिन गर्न दिनुपर्छ भन्ने पक्षमा गृहमन्त्री रवि लामिछाने पनि भएको चाहिँ अहिले देखिन्छ। तर प्रचण्डले यता वामपन्थी समीकरण पनि बनाउने र उता नक्कली भुटानी नागरिक प्रकरणमा देउवा पत्नी आरजु राणालाई आफूले के भन्दा चाहिँ उनको रक्षा गरेर काङ्ग्रेससँग पनि खेल्न खोज्ने यस्तो दोहोरो रणनीतिमा चाहिँ के भन्दा पुष्पकमल दाहाल देखिन्छ। तर अब माओवादीका अध्यक्ष पुष्पकमल दाहालसहित माओवादी वृत्तका नेतृत्वले के बुझ्न जरुरी छ भने अब माओवादीहरूलाई बिचमा बसेर दोहोरो रणनीतिमा खेल्ने अप्सन चाहिँ अब माओवादीलाई छैन। माओवादीले अब आफ्नो कित्ता चाहिँ क्लियर गर्नुपर्छ। सम्भवतः सबैभन्दा धेरै पेरुको इतिहास नेपालका माओवादीले नै पढेका होलान्। पहिला जति बेला पेरुमा गोन्जालोको नेतृत्वमा एउटा सशस्त्र युद्ध भएको थियो, यहाँका माओवादीले जस्तै गोन्जालोले पेरुमा सशस्त्र युद्ध चाहिँ गर्नुभएको थियो भने यतातिर फुजीमोरीको सरकार थियो र गोन्जालोको सशस्त्र युद्धको लाई एकातर्फ देखाउने र एकातर्फ के भन्दा फुजीमोरीलाई आड भरोसा दिएर अमेरिका जुन रूपमा चाहिँ के भन्दा पेरुमा चाहिँ खेलिरहेको थियो र अमेरिकी आडमा जब फुजीमोरीले गोन्जालोको समाप्त गरे, समाप्त गरिसकेपछि अमेरिकनहरूका लागि गोन्जालोको औचित्य चाहिँ सकिएको थियो र गोन्जालोलाई समाप्त गरिसकेपछि अब फुजीमोरीको औचित्य अमेरिकीहरूका लागि थिएन। त्यसपछि फुजीमोरी त ढुक्क थिए, मलाई चाहिँ अमेरिकाले संरक्षण गर्छ भन्ने कुरामा ढुक्क थिए। तर अन्तर्राष्ट्रिय कानुनअनुसार अमेरिकाले मानवाधिकार हननको नाममा फुजीमोरीलाई कस्टडीमा हाल्यो र अन्ततः फुजीमोरी जापानका नागरिक रहेछन्। उनी जापानका नागरिक रहेको कुरा पनि अमेरिकनहरूले सार्वजनिक गरिदिए। यसरी सिआइएले प्रयोग गरिसकेपछि त्यस्ता प्रयोग भएका पात्रहरूलाई संसारमा उसले कहीँ पनि संरक्षण गरेको देखिँदैन। चाहे कुनै समयका जस्तो पछिल्लो चरणमा त अमेरिकासँग द्वन्द्व भयो, इराकका सद्दाम हुसेन नै तपाईँहरूले हेर्नुहोस्, एक चरण इरान र इराकको बिचमा जुन द्वन्द्व भएको थियो, जुन युद्धहरू भएका थिए, सद्दाम हुसेनलाई अमेरिकनहरूले हतियार सप्लाई गरेका थिए भने इरानलाई रुसले सहयोग गरेको थियो र अन्ततः जब सद्दाम हुसेनसँग अमेरिकाको कन्ट्राडिक्सन बढ्यो त्यति बेला के भन्दा सद्दाम हुसेनलाई अमेरिकनहरूले समाप्त गरे। र अब नेपालको सन्दर्भमा तपाईँको चाहिँ के भन्दा माओवादी वृत्तमा यही कुरा लागू हुन्छ। अब पुष्पकमल दाहाल अर्थात् प्रचण्डका लागि धेरै डबल स्ट्यान्डर्डमा खेल्ने चाहिँ उनीसँग चाहिँ अप्सन चाहिँ छैन। उनले चाहिँ आफ्नो कित्ता अब क्लियर गर्नुपर्छ। उनी कहिले वामपन्थी समीकरण र कहिले कङ्ग्रेससँग उनी जुन रूपमा बिचमा चाहिँ खेल्न खोजिरहेका छन्, त्यो अब खेल्नु भनेको प्रचण्डको यात्रा भनेको फुजीमोरीको यात्रा हो। यो कुरा माओवादी वृत्तका, माओवादीको उच्च तहमा रहनुभएका, माओवादीको नेतृत्व तहमा रहनुभएका साथीहरूले चाहिँ यो कुरा बुझ्न चाहिँ जरुरी छ। किनभने जसरी एमसिसीमा प्रचण्डको दोहोरो रणनीति देखियो, उनी एकातर्फ कार्यकर्ताहरूलाई अथवा आफ्ना समर्थक पङ्क्तिहरूलाई एमसिसीको विरुद्धमा उनले चाहिँ उभ्याए भने अर्कोतर्फ उनी अन्तिममा गएर उनले चाहिँ एमसिसीमा घुँडा टेकेर तथापि संसदबाट त्यसका 12 बुँदे सम्झौताहरू एमसीसी को सम्झौताप्रति संसदमा जुन 12 बुँदे असहमतिहरू राखेर चाहिँ के भन्दा एमसीसी पारित गरियो, तथापि त्यसलाई त्यो जनदबाबको एउटा परिणाम थियो र माओवादीले यो घटनापछि चिनियाहरूको विश्वास पनि के भन्दा गुमाएको देखिन्छ। तथापि अहिलेलाई के भन्दा वामपन्थी समीकरण खराब मध्येको कम खराब विकल्पको रूपमा वामपन्थी समीकरण रहेको हुनाले वामपन्थी समीकरणमा नै चीन रुस ध्रुव केन्द्रित रहेको यथार्थता हो। त्यसैले पुष्पकमल दाहालले अहिले पनि जुन रूपको दोहोरो रणनीति उहाँले खेल्न खोजिराख्नु भएको छ त्यो कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै वृत्तले बुझिसकेका छन्। किनभने एउटा पहिला प्राथमिक तहमा नेपाली पाठ्यक्रममा एउटा कोर्स थियो, कालु र बाख्राको कोर्स थियो। एउटा कालु भन्ने गोठालो सधैँ बाख्रा हेर्न जान्थे र उनी चाहिँ बाख्रा हेर्न जाने क्रममा उनले चाहिँ के भन्यो भने लौ मेरो बाख्रा त बाघले खायो बाघले खायो भनेर उनले चाहिँ गुहार मागे, गाउँलेहरू आए अनि यसरी गाउँलेहरूलाई उल्लु बनाउन पाएकोमा उनी हाँसे। दोस्रो पटक पनि उनले गाउँलेहरूलाई के भन्यो भने लौ बाख्रा खायो बाख्रा खायो भने गाउँलेहरू आए, त्यसरी नै उनी उल्लु बनाउँदा आए। तेस्रो पटक साँच्चै बाख्रा चाहिँ के भन्दा बाघले खाँदाको समयमा उनले गुहार मागे, कुनै गाउँलेहरू पनि आएन। पुष्पकमल दाहालको अहिलेको अवस्था भनेको ठ्याक्कै त्यस्तै अवस्था हो हैन। त्यसले पुष्पकमल दाहाललाई अब धेरै के भन्दा दोहोरो रणनीतिमा खेल्न चाहिँ आवश्यक छैन। जस्तो केही दिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एउटा सञ्चार मिडियालाई दिएको अन्तर्वार्तामा उहाँले जुन पुष्पकमल दाहाललाई अथवा माओवादीले आफ्नो किता क्लियर गर्न उहाँले जुन रूपको चाहिँ म्यासेज दिनुभयो, जुन रूपको सन्देश दिनुभयो, यो पनि पुष्पकमल दाहालको विगतदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा खेल्दै आएको दोहोरो र दिग्भ्रमित राजनीतिक भूमिकालाई दिएको सन्देश हो। यसमा माओवादी वृत्तका अरू साथीहरू चाहिँ त्यति चाहिँ के भन्दा तर्सनु पर्ने कारण छैन। कतिपयले अब विद्या भण्डारीको यो अन्तर्वार्तालाई पनि शङ्कर पोखरेलकै अभिव्यक्तिको रूपमा कतै दुई दलीय व्यवस्थाको रूपमा विद्याजीले दिएको यो धारणा त होइन भन्ने चाहिँ के भन्दा भ्रम पनि उत्पन्न भएको छ। विद्याजीको त्यो धारणा होइन, किनभने स्वयं मदन भण्डारीको विरासतबाट आउनुभएकी विद्या भण्डारी मदन भण्डारीको जनताको बहुदलीय जनवादको नीति सिद्धान्त र कार्यक्रमको उहाँ उत्तराधिकारी नै हुनुहुन्छ। त्यसले गर्दा उहाँले दुई दलीय व्यवस्थाको परिकल्पनाभित्र दिएको त्यो अभिव्यक्ति हो जस्तो चाहिँ लाग्दैन, किनभने त्यो पुष्पकमल दाहालको दोहोरो र छदम रणनीति उहाँले जुन विगतदेखि अपनाउँदै आउनुभएको छ र उहाँ अहिले पनि जस्तो अहिले पनि उहाँको त्यो देखिएको जस्तो भुटानी नागरिक नक्कली नागरिक प्रकरणमा नेपालको अनुसन्धान निकायले गरिरहेको छानबिन र नक्कली भुटानी नागरिक प्रकरणमा नेपालको अनुसन्धान निकायले अहिले अगाडि बढाइरहेको प्रक्रियालाई पुष्पकमल दाहालले अहिलेका उपप्रधान र गृहमन्त्रीलाई दबाब दिएको कुराहरू तपाईँको चाहिँ के भन्दा सकेसम्म आर्जु राणा लगायतका मुद्दाका फाइलहरू के भन्दा अगाडि नबढुन् भन्ने विषयमा उहाँले अहिलेका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई सङ्केत गरेको कुराहरू के भन्दा चाहिँ हाम्रा सूत्रहरूले हामीसम्मले पनि यो के भन्दा थाहा पाइसकेका छौँ। तथापि यो विषयमा एमाले अध्यक्ष केपी ओलीले अब यस्ता विषयहरू जो परे पनि हैन, चाहे यो एमाले भित्र परुन् अथवा काङ्ग्रेसभित्र परुन् अथवा माओवादी वृत्तभित्र परुन् अथवा जोसुकै परे पनि यस्ता विषयहरूमा हामीले चाहिँ के भन्दा दबाब दिनु चाहिँ हुँदैन, स्वतन्त्र रूपमा चाहिँ छानबिन गर्न दिनुपर्छ भनेर उहाँले गृहमन्त्रीको कदमलाई के भन्दा सकारात्मक रूपमा लिएर प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि यो विषयमा हामीले चाहिँ हात हाल्नु हुँदैन। अब यसमा जो पनि पर्न सक्छ, काङ्ग्रेस एमाले माओवादी विरुद्धको भन्ने कुरा भएन भनेर यसमा केपी ओली के भन्दा सकारात्मक नै भएको आएको छ। त्यसले विरोध गर्ने नाममा विरोधको लागि विरोध मात्रै होइन, सकारात्मक कुरालाई हामीले सकारात्मक रूपमा पनि लिन के भन्दाखेरि सिक्नु पर्दछ। यसैले पुष्पकमल दाहाल अहिले जुन रूपमा खेल्न खोजिराख्नु भएको छ, उहाँको मनोगत भावनाले मात्रै समस्या समाधान चाहिँ हुँदैन, किनभने द्वन्द्वकालीन मुद्दाहरू भनेका अन्तर्राष्ट्रिय मुद्दाहरू हुन्। त्यो यहाँ काङ्ग्रेस एमाले या माओवादी बसेर मात्र समाधान गरेर समाधान हुने मुद्दाहरू होइनन्। तपाईँले म पुष्पकमल दाहाल लगायत माओवादी वृत्तका नेतृत्वहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले कम्बोडियाको इतिहास पनि अलिकति हेर्नुहोस्, पेरुको इतिहास पनि अलिकति पढ्नुहोस्। अब अहिले त तपाईँहरूलाई यो पढ्ने फुर्सद छैन, किनभने तपाईँहरू धेरै एक्सपोज भइसक्नु भएको छ र तपाईँहरूको नेतृत्व तहको धेरै बदनाम चाहिँ भइसक्नु भएको छ। तपाईँहरूको के भन्दा सुन प्रकरणदेखि एमसिसी प्रकरणदेखि होइन, अब यो धेरै कुराहरूले तपाईँहरूलाई के भन्दा निर्वस्त्र बनाइसकेको छ। अब जसरी विगतमा तपाईँहरूले 10 वर्ष एउटा 10-12 वटा शब्दहरू घोकाउनु भएको थियो, साम्राज्यवाद, विस्तारवाद, सामन्तवाद, महान अग्रगामी, छलाङ, कार्यनीति, रणनीति, प्रतिक्रियावादी, प्रतिगामी, यस्ता शब्दहरू घोकाएर होइन, यस्ता शब्दहरू चाहिँ तपाईँको चाहिँ पढाएर कार्यकर्तालाई अथवा तपाईँको समर्थक पङ्क्तिलाई होइन एउटा स्कुलिङ दिएर तपाईँहरू माथिबाट तपाईँहरूले जुन खालका गतिविधिहरू नेपालको तपाईँको चाहिँ राजनीतिक वृत्तमा सत्तामा आएर गर्नुभयो, अब ती दिनहरू तपाईँहरूका समाप्त भएका छन्। त्यसले माओवादी वृत्तका साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले अब आफ्नो किता क्लियर गर्नुहोस् र तपाईँहरूलाई अब बिचमा खेल्ने चाहिँ तपाईँहरूलाई चाहिँ के भन्दा ऊ छैन र तपाईँहरूको भविष्य अथवा तपाईँहरूका हिजोका लडेका कार्यकर्ताहरू, तपाईँहरूको हिजोका दुःख पाएका कार्यकर्ताहरूको सुरक्षा भनेको वामपन्थी ध्रुवीकरणमै छ। तपाईँहरूको के भन्दा तपाईँ डबल टेबल खेलेर जुन सुरक्षित हुन्छु भनेर तपाईँहरू चाहिँ हिँडिराख्नु भएको छ, त्यसले तपाईँहरूलाई कहीँ पनि पुर्याउँदैन। त्यसले तपाईँहरूले एउटा रिस्क लिनैपर्छ र तपाईँहरूले एउटा किता क्लियर गर्नैपर्छ र त्यो किता भनेको तपाईँहरूको सुरक्षित किता भनेको वामपन्थी ध्रुवीकरण नै हो है। अब तपाईँहरूलाई विगतमा जुन नेकपा एउटा बनेको थियो र केपी ओलीको नेतृत्वमा करिब करिब दुई तिहाईको सरकार थियो, केपी ओलीका कमी कमजोरीहरू त्यहाँ छन्। उनले तत्कालीन भारतीय खुफिया एजेन्सीका चिफ सामन्त गोयललाई बालुवाटारमा भेट्नेदेखि तमाम उनका गतिविधिहरू, तपाईँको चाहिँ बिआरआईलाई अगाडि बढ्न नदिने केपी ओलीको भूमिका के भन्दाखेरि र केपी ओलीको दोहोरो भूमिका त्यो गलत थियो नि होइन, त्यसमा दुई मत छैन। तर माधव नेपाल जस्तो व्यक्तिलाई बोकेर केपी ओलीसँग तपाईँको के भन्दा गणितमा खेल्न खोज्ने प्रचण्डको दुस्साहस नेकपा विभाजनको प्रमुख कारण थियो। केपी ओलीको भन्दा नेकपा विभाजनको प्रमुख कारण पुष्पकमल दाहाल हो। यो कुरा माओवादी वृत्तका कार्यकर्ताहरूले बुझ्न जरुरी छ। 2045 सालमा तत्कालीन मालेको ललितपुरको च्यासलमा बसेको बैठकमा भारतीयहरूले हामीले हतियार दिन्छन्, नेपालमा राजतन्त्र फालौँ भनेर त्यति बेला प्रस्ताव ल्याउने माधव कुमार नेपाल, जुन कुरा राधाकृष्ण मैनाली लगायत धेरै त्यति बेलाको बैठकमा सामेल नेतृत्वहरूले सार्वजनिक गर्नु सक्नुभएको छ। र विगतमा जब माओवादीकै पहलमा माधव नेपाल प्रधानमन्त्री बन्नुभयो र माधव नेपालका विरुद्ध 6 दिने आम हडताल पुष्पकमल दाहालका नेतृत्वमा भएको होइन, ओहो माधव नेपाललाई प्रधानमन्त्री बनाएको त 20 रोपिएछ भनेर पुष्पकमल दाहालले विगतमा दिएका अभिव्यक्तिहरू अहिले पनि रेकर्डमा छैनन्। तिनै माधव नेपाललाई बोकेर केपी ओली विरुद्ध जुन गणितको खेल हिजो पुष्पकमल दाहालले नेकपा हुँदाखेरि जुन खेल खेले होइन, त्यसको परिणाम पनि नेकपा विभाजनको चाहिँ प्रमुख कारण हो। यसकारण अब पुष्पकमल दाहाल अहिलेको वामपन्थी समीकरणमा बनिसकेको वामपन्थी समीकरणलाई दायाँमा गरेर खेल्नु भनेको पेरुको अल्बर्टो फुजिमोरी हुनु हो। पुष्पकमल दाहाल र माओवादी वृत्तका नेतृत्वहरूलाई मैले कम्बोडियाको इतिहास पढ्न किन भनिरहेको छु भने कम्बोडियामा पोलपोटको सत्ता आयो अथवा पूर्व राजा कम्बोडियाका राजा सिमानुक मोडलमा त्यहाँ अवतरण गर्नुभयो। तर पोलपोटको पतनपछि त्यति बेला भएका द्वन्द्वका मुद्दाहरू, त्यति बेला भएका हिंसाका मुद्दाहरू पोलपोटको पतनपछि अन्तर्राष्ट्रिय अदालतले चाहिँ उठायो र कारबाहीमा पर्यो। यो हेर्नुहोस्, तपाईँहरूले इतिहास चाहिँ यो हेर्नुहोस् होइन। त्यसले गर्दा यो द्वन्द्वकालीन मुद्दाहरू तपाईँहरूको हातमा छैन। अर्को कुरा म माओवादी वृत्तका नेताहरूलाई भन्न चाहन्छु, 471 द्वन्द्वकालीन मुद्दा हेगमा छन् र खिलराज रेग्मी प्रधान न्यायाधीश हुँदाखेरि 471 द्वन्द्वकालीन मुद्दा अन्तर्राष्ट्रिय अदालत आकर्षित हुने भनेर फैसला भइसकेको छ र तिनै खिलराज रेग्मीलाई पुष्पकमल दाहालको प्रस्तावमा मन्त्री परिषदको अध्यक्ष बनाएर 471 तपाईँको द्वन्द्वकालीन मुद्दाहरू तपाईँ माओवादीहरूले नै अनुमोदन गर्नुभएको छ। अनि त्यो शेरबहादुर र केपी ओलीले तपाईँहरूसँग टिआरसीका मुद्दाहरूमा अब तपाईँहरू तीनजना एकै ठाउँ आउँदैमा ती 471 मुद्दाहरू तपाईँको चाहिँ हल हुनेवाला छैन। त्यसमा तपाईँ माओवादीहरू नै चुकिसक्नु भएको छ। यो विषय म माओवादी वृत्तका नेतृत्वहरूलाई के भन्दा हेर्न भन्न चाहन्छु। तपाईँहरूले त्यति बेलाको त्यो 471 मुद्दा फैसला गर्ने तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई तपाईँहरूले के को आधारमा मन्त्री परिषदको अध्यक्ष बनाउनु भयो र कुन शक्तिको दबावमा पुष्पकमल दाहालले मन्त्री परिषदको अध्यक्ष बनाएका हुन्? तपाईँहरूले यो प्रश्न पुष्पकमल दाहाललाई सोध्नुहोस्। र पुष्पकमल दाहाल अब पनि दायाँ बायाँ गऱ्यो भने पुष्पकमल दाहाललाई मिल्काएर माओवादी वृत्तका अब दोस्रो तहका नेताहरू र माओवादी वृत्तका देशभक्त राष्ट्रवादी नेतृत्वले माओवादी विरुद्धको नेतृत्व लिने तपाईँहरूले चाहिँ एउटा हिम्मत गरेर चाहिँ अगाडि बढ्नुहोस्। अब तपाईँहरू पुष्पकमल दाहालको के भन्दा आदेश तामेली गर्ने होइन, उनको आदेशलाई तपाईँहरूले सिरोपर गर्ने, उनले जस्तो निर्णय गरे पनि त्यसलाई मान्ने तहमा जसरी एमसिसी प्रकरणमा भयो त्यो तहमा तपाईँहरू जानुभयो भने तपाईँहरूको पनि भविष्य छैन। हेर्नुहोस्, तपाईँहरूलाई पनि विगतमा जसरी कम्बोडियामा पोलपोटको तपाईँको चाहिँ के भन्दा मृत्युपछि जसरी माओवादी त्यति बेलाको जो पोलपोटको एउटा कम्बोडियाको सशस्त्र सङ्घर्ष थियो, त्यो सशस्त्र सङ्घर्षमा सामेल भएका पङ्क्तिहरू, सामेल भएका लडाकुहरू जसरी अन्तर्राष्ट्रिय अदालत हेगमा उभिनु पर्यो र कारबाही चाहिँ भोग्नु पर्यो, तपाईँहरूले पनि त्यसै गरी कारबाही चाहिँ भोग्नुपर्नेछ। किनभने पुष्पकमल दाहालको जसरी पोलपोटको सत्ता पछिको होइन अवस्था, त्यहाँका अब पोलपोटसँग लागेर क्रान्ति गरेका अथवा सङ्घर्ष गरेकाहरूले भोग्नु पर्यो, त्यो अवस्था तपाईँहरूले पनि भोग्नुपर्छ। त्यसैले परिस्थिति तपाईँहरूको मनोगत विश्लेषणको काबुमा छैन। त्यसैले 471 मुद्दाहरू अन्तर्राष्ट्रिय अदालत हेगमा जसले पुर्यायो उसलाई अनुमोदन गरेर ती मुद्दाहरूलाई पुष्पकमल दाहालले अनुमोदन गरिसक्नु भएको छ। यो कुराको तपाईँहरूले चाहिँ अध्ययन गर्न जरुरी छ। यो कुरा अब तपाईँहरूले आफूले खनेको खाडलमा अथवा आफूले थापेको जालमा तपाईँहरू आफै परिसक्नु भएको छ। अब यस्ता मुद्दाहरू न त यहाँ केपी ओलीले माफी दिएर दिइन्छ, न त शेरबहादुरजीले माफी दिएर दिइन्छ, न त यहाँ तपाईँहरूका नेपालका सम्पूर्ण राजनीतिक दलहरूले हस्ताक्षर गर्दैमा ती मुद्दाहरू चाहिँ के भन्दाखेरि अब तपाईँको चाहिँ हल हुन्छ। र भर्खरै अब एकजना तपाईँको जो इन्सेकमा आबद्ध हुनुहुन्थ्यो उहाँ जर्ज सोरोसको ओपन सोसाइटीसँग पनि आबद्ध हुनुहुन्छ, सुशील प्याकुरेल, जो पार्टीगत रूपमा नेकपा एमालेमा आबद्ध हुनुहुन्छ। उहाँले भर्खरै पुष्पकमल दाहालले नियुक्त गरेको राजदूत पद अस्वीकार गरेर उहाँ अलग्गै बस्नुभयो। र हुन त यहाँका अब पश्चिमा साम्राज्यवादी मिडियाहरूले त उहाँलाई अब नैतिकता देखाएको भन्नेमा छन्। जस्तो अब यो एकजना पत्रकार टीकाराम यात्रीजीले त उहाँको अन्तर्वार्ता नै लिइसक्नुभयो, किनभने उहाँ नैतिक रूपमा उहाँ दिएको होइन, उहाँ जर्ज सोरोसको ओपन सोसाइटीसँग आबद्ध भएको डकुमेन्ट र प्रमाणहरू त सार्वजनिक भइसकेका छन्। मैले पनि मेरो सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा त्यो कुरालाई मैले चाहिँ के भन्दा सार्वजनिक गरिसकेको छु र उहाँ योजनाबद्ध रूपमा उहाँलाई चाहिँ के भन्दा बाहिर राखिएको छ होइन। अब एक थरीको के छ भन्दा उहाँले अमेरिकाको राजदूत पाए खानुहुन्थ्यो, दक्षिण कोरियाको भएर खानु भएन भन्ने कुरा होइन, त्यो कुरा होइन। अब जस्तो जर्ज सोरोसको ओपन सोसाइटी जस्तो संस्थासँग आबद्ध र इन्सेक जस्तो पश्चिमा तपाईँको चाहिँ आइएनजिओसँग आबद्ध भएको व्यक्ति भनेको जसको जागिर खायो, जागिर खानेले जे आदेश दियो त्यो कुरा मान्ने कुरा हो। र उहाँले माओवादी द्वन्द्वकालीन मुद्दाहरूलाई तपाईँको के भन्दा बोकिरहनु भएको छ। अब यो सङ्केतलाई तपाईँहरूले चाहिँ माओवादी विरुद्धका साथीहरूले बुझ्नुपर्ने हुन्छ, किनभने अब यस प्रकारका पात्रहरू साङ्गठनिक रूपमा अथवा एमालेसँग आबद्ध होलान्, तर उनीहरूले त पार्टीको निर्णयलाई चाहिँ मान्दैनन्। किनभने उनीहरू भनेको जुन संस्थासँग आबद्ध छन्, जस्तो जर्ज सोरोसको ओपन सोसाइटी भनेको कस्तो हो भने तपाईँले अहिले युक्रेनमा हेर्नु हो भने युक्रेनमा जेलेन्स्कीहरूलाई उत्पादन गर्नका निमित्त जर्ज सोरोसको लगानीका मिडियाहरू सबैभन्दा बढी क्रियाशील छन् होइन। अहिले त्यो नेपाल मजदुर किसान पार्टीले एउटा पुस्तक निकालेको छ युक्रेनमा नवनाजीवाद भन्ने, त्यसमा विभिन्न स्थापित अन्तर्राष्ट्रिय लेखकहरूका के भन्दा एकदम खोजमूलक युक्रेन सम्बन्धी लेखहरूलाई नेपालीमा अनुवाद गरेर त्यो राम्रो भाषामा त्यसलाई चाहिँ के भन्दा अनुवाद गरिएको छ। त्यो पुस्तक चाहिँ तपाईँहरूले हेर्नुहोला, जर्ज सोरोसको लगानी युक्रेनमा कति छ भन्ने कुरा। तिनै जर्ज सोरोसको लगानी जो नेपालमा छ, नेपालका जो मिडियामा छ, जो उनको के भन्दा लगानी चाहिँ यहाँका गैर सरकारी संस्थाहरूमा छ, त्यो संस्थाकामा आबद्ध प्रतिनिधिहरू अर्थात् आबद्ध व्यक्तिहरू जस्तो सुशील प्याकुरेल जस्ता त्यो संस्थामा आबद्ध व्यक्तिहरूले अहिले जो राजदूत पद अस्वीकार गरेर बाहिर देखिएका छन्। हुन त अब यहाँका पश्चिमा मिडियाहरूले त त्यसलाई अब नैतिक रूपमा उहाँले नैतिकता देखाएको भन्ने कुरा उनीहरूले चाहिँ बाहिर ल्याइराखेका छन्। वास्तवमा चाहिँ त्यो त्यस्तो चाहिँ होइन, त्यो फरक हो। त्यसैले माओवादी विरुद्धका साथीहरूले के बुझ्न जरुरी छ भने जस्तो सुशील प्याकुरेल जस्ता व्यक्तिहरू र सुशील प्याकुरेल जस्ता गैर सरकारी संस्थामा आबद्ध व्यक्तिहरू कुनै एमाले पार्टीको नियन्त्रणमा छैन है। उनीहरू त एउटा त्यो आफ्नो मिसनका निमित्त उनीहरू एउटा पार्टीमा जोडिएका हुन् होइन। त्यसले यस्तो पङ्क्तिका गतिविधिहरूलाई पार्टीगत रूपमा तपाईँहरूले चाहिँ हेरेर तपाईँहरू वामपन्थी समीकरण भड्काउन त उतर्फ जानुभयो भने त्यो तपाईँहरूका लागि आत्मघात हुन्छ र तपाईँहरू अत्यन्त जटिल परिस्थितिमा पनि वामपन्थी समीकरण मार्फत नै जानुपर्ने हुन्छ। त्यसैमा तपाईँहरूको सुरक्षा छ, किनभने उनीहरू अब पश्चिमाहरूको अहिले एउटा खेल हो, उनीहरूको पहिलो खेल भनेको वामपन्थी समीकरण भत्काउने, पहिलो चरणमा उनीहरूले के भन्दा माओवादी नै समाप्त गर्ने र दोस्रो चरणमा उनीहरूको एमाले पनि समाप्त गर्ने हो होइन। यो हुन त एमाले विरुद्धका अब यो दोस्रो तेस्रो तहका यो एनजिओ आइएनजिओमा लागेका खाना कहाँ पाइन्छ भनेर चाहिँ हिँडेका होइन, शक्ति कहाँ छ भनेर हिँडेकाहरूले त यो कुरा बुझ्दै बुझ्दैनन्। र तपाईँको जस्तो एमालेको पहिलो तहका नेतृत्वले चाहिँ यो कुरा बुझ्न जरुरी छ। अब चीन रुसको नेपाली राजनीतिक मैदानमा उपस्थिति भइसकेपछि र वामपन्थी समीकरण मार्फत चीन रुसले आफ्नो उपस्थिति के भन्दा जनाउँदै गइसकेपछि पश्चिमाहरूका निमित्त तथापि माओवादी र एमाले भित्रको ठुलो लगानी पश्चिमाहरूकै लगानी हो, त्यो कुरा तपाईँहरूले स्वीकार्नुहोस् नस्वीकार्नुहोस् होइन। र अब नेपालमा कम्युनिस्ट ट्रेडमार्क पश्चिमाहरूका निमित्त बाधक भइसकेको छ। त्यसले उनीहरूले पहिलो चरणमा माओवादीलाई सक्ने र दोस्रो चरणमा उनीहरूको एमाले पनि समाप्त गर्ने, यो कुरा तपाईँहरू माओवादी र एमाले विरुद्धका पहिलो र दोस्रो तहका नेतृत्वहरूले बुझ्न चाहिँ जरुरी छ। यो कुरालाई बुझेर तपाईँहरू वामपन्थी समीकरण मार्फत अगाडि बढ्न जरुरी छ। जहाँसम्म लाग्छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भू राजनीतिक शक्ति सन्तुलनका निमित्त उहाँले खुट्टा टेक्नुहुन्छ। अब प्रचण्ड माओवादी विरुद्धमा पुष्पकमल दाहाल र महासचिव देव गुरुङजीहरूले खुट्टा टेक्ने कि नटेक्ने यो तपाईँहरूको कोर्टमा छ होइन, किनभने विद्याजीले यो विषयमा चाहिँ खुट्टा उहाँले टेक्नुहुन्छ। उहाँ तपाईँहरू जस्तो चाहिँ दोहोरो रणनीतिमा चाहिँ उहाँ हुनुहुन्न। तपाईँहरूले एमसिसी पारित गरेर राष्ट्रपतिकोमा पठाउने हिम्मत किन गर्नु भएन, पुष्पकमल दाहाललाई सोध्नुहोस् होइन। त्यसकारण विद्या भण्डारीको वामपन्थी समीकरण र भूराजनीतिक सन्तुलनप्रति माओवादीले आशंका गर्नु भनेको तपाईँहरू आफै चाहिँ के भन्दा आत्मघाती के भन्दा चाहिँ गोलतर्फ लाग्नुभयो होइन। किनभने बेइमान तपाईँहरू हो, एमसिसीमा पनि तपाईँहरू बेइमान हो, विद्याजी चाहिँ बेइमान होइन होइन। तपाईँहरूले विद्याजीबाट त्यो हस्ताक्षर हुँदैन भनेपछि तपाईँहरूले पठाउनु भएन। विद्या भण्डारीले रोकेको नागरिकता विधेयक जब रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएर पठाउने चाहिँ तपाईँहरू होइन होइन। अनि तपाईँहरूको त यो साम्राज्यवाद, विस्तारवाद, सामन्तवाद, अग्रगामी छलाङमा यस्ता शब्दमा खेले जस्तो होइन। यो भूराजनीतिक चपेटामा परेको नेपाल अब यस्ता तपाईँहरूका शब्दावलीहरूमा अब चाहिँ के भन्दा भ्रमित हुनेवाला छैन। यो तपाईँहरूले गाउँका सुदूर बस्तीमा गएर गाउँका सोझा साझा रोल्पाका मगरहरूलाई, तपाईँको पूर्वका तामाङहरूलाई, राई लिम्बूहरूलाई र सोझा जनजातिहरूलाई पढाएको जस्तो चाहिँ होइन। भू राजनीतिले चाहिँ त्यस्ता कुराहरू मान्दैन। त्यसकारण तपाईँहरूले किता क्लियर गर्नुहोस् होइन। तपाईँहरूले यदि किता क्लियर गर्नुहुन्न भने तपाईँहरूको अवस्था भनेको जसरी पोलपोटपछि होइन, जसरी पोलपोट पछि कम्बोडियामा चियानहरू खोतलिए, जसरी फुजिमोरीले अमेरिकी साम्राज्यको बादको आडमा टिक्छु भन्दा तपाईँको गोन्जालोको अवसान पछि गोन्जालो समाप्त गर्दासम्म फुजिमोरीलाई प्रयोग गर्यो र गोन्जालोलाई समाप्त गरिसकेपछि जसरी फुजिमोरीलाई लिएर कस्टडीमा हालियो, तपाईँहरूको अवस्था पनि ठिक त्यस्तै हो। यसकारण तपाईँहरूले विद्या भण्डारीको संरक्षकत्वको नेतृत्वलाई स्वीकारेर अब पुष्पकमल दाहालको होइन, पुष्पकमल दाहाल जसको दोहोरो तेह्रो रणनीति खेल्ने चाहिँ पात्रको होइन, विद्या भण्डारीको संरक्षकत्वलाई तपाईँहरूले स्वीकारेर वामपन्थी ध्रुवीकरणतर्फ तपाईँहरू जानु भएन भने तपाईँहरूको समाप्तिलाई त कसैले रोक्नै सक्दैन।
होइन, सक्दैन सक्दैन होइन, र तपाईँको देशले पनि फेरि अर्को के भन्दा धक्का खान्छ। त्यसकारण हामीले राष्ट्रको प्रश्नमा हो, तपाईँहरूको मायाले होइन, होइन, राष्ट्रको प्रश्नमा र तपाईँहरूका तलका लडेका वरेका दुःख पाएका तपाईँको जुन कार्यकर्ता ती बिचराहरूलाई केही पनि दोष छैन, तिनीहरू त क्रान्ति भएन, तपाईँहरूले होम्नुभयो गए होइन, उनीहरूको आफ्नो पीडा छ, तिनीहरूको संरक्षणको लागि पनि के भन्दा वामपन्थी ध्रुवीकरण जरुरी छ। र टिआरसीको जुन तपाईँहरूले अहिले चर्चा परिचर्चा र टिआरसीमा अहिले शेरबहादुर र ओली एक ठाउँमा भएको हुनाले काङ्ग्रेस एमाले गठबन्धन बन्ने हो कि अथवा माओवादी एक्लै नै हो कि भन्ने कुरा छ, त्यो कुरा तपाईँले पुष्पकमल दाहाललाई नै माओवादीका कार्यकर्ताहरूले सोध्नुहोस्। र म प्रधानमन्त्री पुष्पकमल दाहाललाई के आग्रह गर्न चाहन्छु भने तपाईँले आफ्नो इतिहास फर्केर हेर्नुहोस्, तपाईँले 471 मुद्दा अन्तर्राष्ट्रिय अदालत हेगमा पुर्याइसक्नुभएका र त्यसलाई अनुमोदन गर्नुभएका तपाईँको जुन खिलराज रेग्मीलाई तपाईँले मन्त्री परिषदको अध्यक्ष बनाइसक्नुभयो र तपाईँहरू त्यहीँ नै तपाईँ चाहिँ चुकिसक्नु भएको छ। त्यसैले तपाईँ अहिले शेरबहादुरजी या ओलीजीको टिआरसी सम्बन्धी एउटा मत मिलो भन्दैमा तपाईँ चाहिँ झस्किनु चाहिँ पर्दैन। तपाईँ अहिले वामपन्थी ध्रुवीकरणतर्फ जानुहोस्, तपाईँलाई तपाईँको रक्षा भनेको वामपन्थी ध्रुवीकरणले नै गर्छ। अब अरू तपाईँसँग चाहिँ तपाईँको रक्षा गर्ने चाहिँ पङ्क्ति चाहिँ केही पनि छैन। त्यसैले अहिलेको घटनाक्रमलाई हामीले यसरी नै बुझ्नु जरुरी छ र माओवादीहरू त्यति चाहिँ अतालिनु चाहिँ जरुरी छैन। र माओवादी विरुद्धका साथीहरूको के भन्दा सूचना अत्यन्त कमजोर देखिन्छ, उनीहरूमा एउटा दम्भ देखिन्छ, हामी युद्ध लडेको, तपाईँहरू युद्ध लडेको छैन, युद्ध त तपाईँहरूलाई कसले लडाइदियो, लडाइदियो होइन, तपाईँहरूलाई प्रज्वल शमशेरले युद्ध लडाइदिए, पश्चिमाहरूले युद्ध लडाइदिए होइन, तपाईँहरूले त यो एउटा जिम्मा लिएको मात्रै हो होइन, तपाईँहरू युद्ध लडेको होइन। युद्ध त एउटा तपाईँको नेपाल विरोधी तपाईँको के भन्दा साम्राज्यवादी शक्ति नेपालका विरुद्ध तपाईँहरूलाई प्रयोग गरेर युद्ध लडेको थियो। यसकारण यो तपाईँहरूको युद्ध कुनै तपाईँको के भन्दा कम्युनिस्ट क्रान्ति पनि थिएन होइन, तपाईँहरूको युद्ध तथापि त्यसमा लाग्ने सर्वसाधारण कार्यकर्ताहरू उनीहरू कम्युनिस्ट क्रान्ति नै भनेर चाहिँ लागेका थिए। तपाईँहरू एउटा प्रयोग हुनुभएको थियो र अब प्रयोग नहुनुहोस् होइन, अब प्रयोग नहुनुहोस्, इतिहासबाट तपाईँहरूले शिक्षा लिनुहोस्। यहाँ जनमतको कुरा केही पनि होइन। यहाँ तपाईँको 15 सालमा 2/3 जनमत थियो, भू राजनीतिक सन्तुलन गुमाउँदा 17 सालमा सुन्दरी जल पुग्यो, 46 साल पहिला सबै नेपाली पञ्च, सबै पञ्च नेपाली थिए, 46 सालपछि अब राप्रपा भन्ने पार्टीले एउटा 1 सिट ल्याएको थियो, 3 सिट ल्याएको थियो, चन्द्र थापा भन्नेले, थापाले 1 सिट र चन्दले 2 सिट ल्याएका थिए। अनि त्यति बेला दुईवटा पार्टी गठन भएका थिए। तपाईँको अब फेरि 51 साल आउँदा एमालेमय भयो त जनमत, 62 63 तपाईँहरूको माओवादीमय भयो। त्यसैले यहाँ जनमतको कुरा होइन, तपाईँहरू क्लियर हुनुहोस्। तपाईँहरू यदि अब पनि माओवादी विरुद्धका साथीहरू तपाईँहरू दोहोरो राजनीति गर्न खोज्नु भएको छ भने त्यो तपाईँहरूको समाप्ति हो, त्यसले तपाईँहरूलाई कहीँ पनि पुर्याउँदैन। त्यसले इतिहासको समीक्षा गर्नुहोस्, किनभने विगतको नेकपा विभाजन हुनुमा ओलीको दोष हुँदाहुँदै पनि माधव नेपाल जस्तो एउटा खतरनाक पात्रलाई बोकेर, जो मदन भण्डारीको हत्यापछि उनलाई लगातार उनलाई ल्याइएको छ, त्यस्तो पात्र बोकेर तपाईँ पुष्पकमल दाहाल नेकपाभित्र गणितको खेल खेल्न खोज्नुको परिणाम पनि हो। यो कुरालाई स्वीकार्नुहोस्, यथार्थतालाई स्वीकार्न सक्नुपर्छ। र अब तपाईँहरू के भन्दा विद्या भण्डारीको संरक्षणमा गएर होइन, प्रचण्डको होइन, अब प्रचण्डले दम्ब नदेखाए हुन्छ, तपाईँको हैसियत विद्या भण्डारीको अगाडि अब पैतालाको जति पनि छैन, किनभने विद्या भण्डारीको अन्तर्राष्ट्रिय विश्वसनीयता छ, तर तपाईँले अहिले पनि विश्वास गर्न चाहिँ सकिँदैन होइन। तपाईँले विश्वास गर्ने आधारहरू केही पनि छैनन्, तपाईँले विश्वास चाहिँ गुमाइसक्नु भएको छ। र अब पनि तपाईँ चाहिँ दोहोरो खेल खेलेर आफूलाई सुरक्षित तपाईँको ठान्ने दुस्साहस तपाईँले गर्नुभएको छ भने त्यो तपाईँले आफ्नो चिहान, आफ्ना कार्यकर्ताहरूको चिहान, तपाईँ माओवादी विरुद्धका नेतृत्वहरूको चिहान तपाईँले चाहिँ आफै खन्नु हो। र 471 मुद्दा त तपाईँले आफैले अनुमोदन गर्नुभएको छ हेगमा। यो सबै कुरालाई तपाईँले चाहिँ के भन्दा आफ्ना इतिहासका सकारात्मक र नकारात्मक सबै कुराहरूलाई समीक्षा गरेर तपाईँ विद्या भण्डारीको नेतृत्वमा र विद्या भण्डारीको संरक्षकत्वमा वामपन्थी ध्रुवीकरणमा जानुभयो भने मात्र तपाईँहरू सुरक्षित हुनुहुनेछ। अन्यथा अब पनि तपाईँहरू चाहिँ के भन्दा दोहोरो खेल खेल्न थाल्नुभयो, अब पनि तपाईँहरू के भन्दा त्यसरी खेल्न थाल्नुभयो भने तपाईँहरूको भविष्य हुने छैन। त्यसै गरी एमाले विरुद्धका साथीहरूले पनि बुझ्न जरुरी छ। पहिलो पङ्क्तिमा माओवादी र दोस्रो पङ्क्तिमा तपाईँहरूलाई समाप्त गर्ने हो होइन। तपाईँहरू पनि के भन्दा त्यति माओवादी विरुद्धप्रति त्यति पूर्वाग्रही भएर तपाईँहरूले काङ्ग्रेस एमाले गठबन्धन सरकार बनाएर अगाडि जाँदाखेरि हामी सुरक्षित हुन्छौँ भन्ने ठान्नुभएको छ भने त्यो तपाईँहरूको महामूर्खता हो। किनभने नेपालको भू राजनीतिले अब त्यो पनि दिँदैन होइन। त्यसैले कति बुझ्नु भएको छ तपाईँहरूले, किनभने एनजिओ आइएनजिओमा लाग्नु भएको छ, त्यसको झोला बोक्नु भएको छ, अब कहाँ खान पाइन्छ भनेर हिँड्नु भएको छ। तपाईँहरूसँग पनि चिन्तनको चाहिँ के भन्दा अत्यन्त दरिद्रता र शून्यता छ। त्यसले एमाले वृत्तका साथीहरूले पनि वामपन्थी ध्रुवीकरणभन्दा बाहिर आफूलाई भविष्य देख्नु भनेको तपाईँहरूले पनि आत्मघाती कदम रोज्नु हो। र टिआरसीको मुद्दालाई अहिले यसरी नै माओवादी विरुद्धका साथीहरूले लिँदा हुन्छ। त्यसले तपाईँहरू वामपन्थी समीकरण मार्फत एउटा चीन रुस ध्रुवीकरण सहितको एउटा सशक्त तपाईँहरूले वामपन्थी नेतृत्व दिन सक्नुभयो भने त्यसमा मात्र तपाईँहरूको सुरक्षित छ। तपाईँ दायाँ बायाँ गर्नुभयो भने खिलराज रेग्मीले अनुमोदन गरेका 471 मुद्दाहरू अन्तर्राष्ट्रिय अदालत हेगमा छन् र त्यो मुद्दा पुष्पकमल दाहालजीले खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएर अनुमोदन गर्नुभएको छ। र तपाईँहरू त्यो जालोमा, तपाईँहरू आफूले राखेको जालोमा वामपन्थी समीकरण तोड्नुभयो भने र चीन रुस ध्रुवलाई तपाईँहरूले क्रस गर्नुभयो भने तपाईँहरू आफ्नो जालोमा आफै पर्नुहुनेछ। त्यति बेला हामीले तपाईँहरूलाई राम राम भन्नुको बाहेक अर्को चाहिँ विकल्प छैन। किनभने हामीले तपाईँहरू त्यहाँ भिड छ है, भिडमा नजानुहोस् भन्थ्यो। यदि भिडबाट तपाईँ लड्नै चाहनुहुन्छ भने त्यसमा त तपाईँको हाम्रो उखान छ नि नेपालीमा, राम राम भन्न सकिन्छ, अरू केही गर्न सकिँदैन भन्ने कुरा हो। र यही रूपमा तपाईँहरूले चाहिँ टिआरसीलाई लिन जरुरी छ र वामपन्थी समीकरणलाई बलियो बनाएर तपाईँहरू विद्या भण्डारीको संरक्षकत्वमा अब पुष्पकमल दाहाल धेरै खेल्ने होइन, तपाईँ आफ्नो के भन्दा अब पुष्पकमल दाहालले आफ्नो सुरक्षा मात्रै हेर्दा हुन्छ होइन। अब तपाईँको के भन्दा राजनीति चाहिँ छैन होइन। तपाईँ चाहिँ धेरै खेल्नुभयो नेपालको इतिहासमा, तपाईँ पश्चिमाको मोहरा बन्नुभयो, इन्डियनको मोहरा बन्नुभयो, चिनियाहरूसँग चाहिँ तपाईँ चाहिँ के भन्दा डबल खेल्नुभयो होइन। तपाईँको छट्टुपन चाहिँ अब हामीले प्राथमिक तहमा कालु र बाख्राको जुन एउटा कथा पढेका थियौँ, अबको तपाईँको अवस्था चाहिँ त्यही हो। र माओवादी विरुद्धका दोस्रो तहका नेताहरूले पुष्पकमल दाहाललाई यसरी नै बुझेर तपाईँहरूले के भन्दा वामपन्थी समीकरणलाई अगाडि बढाउनुपर्छ। त्यसमै तपाईँहरूको भविष्य छ र एमालेको पनि त्यसैमा भविष्य छ।